बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसंग्रह 39लाई हेरिरहेका थियौँ। आज पनि हामी 39 को 9 देखि 13 को भागमा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौंसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए। तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशुतुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ।
आमेन। अब जसरी हामीले यहाँ देख्यौँ, आज हाम्रो वरिपरि पनि हामी हेर्ने हो भने धेरै मानिसहरू यस्तै सोच्छन् कि पैसा र ठुलो सफलता भएपछि सधैँ बाँच्न सकिन्छ। त्यसै कारण हामी देख्छौँ धनी मानिसहरू पैसा थुपार्छन्, नयाँ नयाँ औषधि र उपचार खोज्छन् र आफैलाई विश्वास दिलाउँछन् कि उनीहरू कहिल्यै मर्दैनन् वा कम्तीमा पनि उनीहरूको नाम सधैँ रहिरहन्छ। उनीहरूको आफ्नो नाममा जग्गा जमिन राख्छन्, ठुला ठुला परिवार बनाउँछन् र सोच्छन् मेरो घर, मेरो सन्तान र मेरो नाम सधैँ रहिरहन्छ। तपाईँहरूले सुन्नुभएको होला भने एउटा नयाँ टेक्नोलोजी पनि आएको छ जसले जिरो एजिङ भनेर मान्छेहरूको एजलाई रिभर्स गर्ने प्रयास गरिरहेका छन्। तर यहाँ भजन रचयिताले यो सब झुटो सपना हो भन्दै स्पष्ट पार्दैछन्। कुनै पनि धनले मानिसको जीवन किन्न सक्दैन। बुद्धिमान होस् वा मूर्ख, सबै मर्छन् र आफ्नो सम्पत्ति अरूलाई छोडेर जान्छन्। अब हामीले पढेको भजनमा यहाँ अरूको अरू भनेर पनि एउटा कुरा आएको छ र त्यसमा उनीहरूको नाम लेखिएको छैन। र यो कुराले झनै जोड दिएर भन्छ कि एक दिन यो संसारमा जे जति स्थायी जस्तो लाग्छ सबै सकिन्छ। मानिसहरू आफ्नै आँखाले बुद्धिमान र मूर्ख दुवै मरेको देख्छन्, तर पनि त्यसबाट सिक्दैनन्। घमण्डले उनीहरू सोच्छन् मलाई त केही पनि हुने छैन र उनीहरू पैसा र सामानमै अल्झिएर बाँच्छन् र विश्वास गर्छन् कि ती कुराहरूले उनीहरूको भविष्यलाई सुरक्षित बनाउँछ। त्यसै कारण यहाँ भजनमा छोटकरीमा भनिएको छ कि परमेश्वर बिना जतिसुकै ठुलो हैसियत भए पनि मानिस टिक्दैन, ऊ त पशु जस्तै नाश भइहाल्छ। अब यो कुरा सोच्नु लायक छ। परमेश्वरलाई बिर्सेर बाँच्नु भनेको एउटा पशु जस्तै, जनावर जस्तै बाँच्नु हो। केवल खाउने पिउने, रमाइलो गर्ने, अहिलेको क्षणमा मात्र सोचेर ढुक्क भएर बस्ने। सृष्टिकर्ता र अनन्तकालीन कुराको बारेमा केही विचार नै नगर्नु। मानिसको सोच आज यही छ। र यो कुरा हामी दानियलको पुस्तक चौथो अध्यायमा नबूकदनेसरको कथा पनि यही सत्य देखाउँछ। जब घमण्डले उसलाई परमेश्वरबाट टाढा बनायो, ऊ साँच्चै जनावर जस्तै बाँचिरहेको थियो र अन्त्यमा जब उसले आफ्नो आँखामाथि स्वर्गतिर उठाए तब मात्र उसको बुद्धि फर्किएको थियो। तर प्रिय मण्डली, यहाँ हाम्रो लागि एउटा सुसमाचार आउँछ। हामीहरू जसले ख्रीष्टलाई चिन्छौँ, हामी पनि पहिले त्यही अन्धकारमा थियौँ, व्यर्थको कुराहरूमा मन लगाउँथ्यौँ, हाम्रो समझ, हाम्रो आँखा अन्धो थियो र परमेश्वरको जीवनबाट हामी टाढा थियौँ। तर प्रभु येशू ख्रीष्टले हाम्रो जस्तै शरीर धारण गर्नुभयो र अनि मृत्युको शक्तिलाई नाश गर्नुभयो र हाम्रो दयालु महापुरोहित बन्नुभएको छ। उहाँ एक्लैले हामीलाई छुटकारा दिन सक्नुभयो, चाँदी वा सुनले होइन, तर आफ्नो बहुमूल्य रगतले, र उहाँले हाम्रो आँखा खोलिदिनु भयो। आजको हाम्रो बिहानीको यस अध्ययनको मुख्य सन्देश नै यही हो कि ख्रीष्टले अब हाम्रो आँखा जब खोलिदिनु भएको छ, हामीले जब उहाँबाट जीवन पाएका छौँ, स्वर्गको टिकट मात्र पाउनलाई होइन र अनि स्वर्ग जाने ढुक्क भएर अनि संसारले खोज्ने त्यही कुरामै हामी दौडिनको लागि होइन। उहाँले हामीलाई देखाउनु भएको छ कि नाश हुने कुरामा जीवन बनाउनु खाली छ, साँचो जीवन, सधैँ टिक्ने जीवन उहाँमा मात्र छ। जब हामी उहाँलाई साँच्चै देख्छौँ कि उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो, उहाँको सुन्दरता, तब हाम्रो मन उहाँलाई प्रेम गर्न, उहाँसँग नजिक रहन र उहाँकै लागि बाँच्नको लागि तानिन्छ। त्यसै कारण आज यो सत्यले हामीलाई बनाउन दिनुहोस्।
संसारले ठुल्ठुला झुटा सपना देखाउँदै रहन्छ, धेरै पैसा, सधैँ रहने नाम, ठुलो प्रतिष्ठा। तर हामीले त्योभन्दा अनन्त गुणा राम्रो कुरा देखेका छौँ, हाम्रो प्रिय प्रभु येशू ख्रीष्ट, जसले मृत्युलाई जित्नुभयो र विश्वास गर्नेहरूलाई सित्तैमा जीवन दिनुहुन्छ। उहाँले हाम्रो आँखा खोलिदिनु भएकोले हामी अब किरा र खियाले नाश गर्ने कुराको लागि दौड्नु पर्दैन, बरु हामी उहाँलाई प्रेम गर्न, उहाँको पछि लाग्न र नाश नहुने कुरामा जीवन खन्याउन पाउँछौँ। उहाँलाई चिन्नु र अरूलाई उहाँको बारेमा बताउनु। आज तपाईँको मन ख्रीष्टसँग कसिएर बसेको होस्, डरले होइन, कर्तव्यले होइन, तर उहाँले पहिले तपाईँलाई प्रेम गर्नुभयो र आँखा खोलिदिनु भयो भन्ने त्यस प्रेमले भरिएर उहाँकै लागि बाँच्नुहोस्, उहाँमा रमाउनुहोस्। तपाईँसँग भएका यी सब थोक भोलि नै या आज नै तपाईँबाट टाढा जान सक्छ, तर उहाँले तपाईँलाई दिनुभएको जीवन त्यो सदाकालको लागि तपाईँमा छ। त्यसै कारण उहाँमा रमाउनुहोस्, उहाँ एक्लैले दिन सक्नुहुने जीवनमा विश्राम गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई यसको लागि अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, धन्यवाद गर्दछौँ तपाईँको अनन्त प्रेमको लागि प्रभु। हामी जो तपाईँका बैरी र शत्रु थियौँ, संसारको मोहमा हामी हराएका थियौँ, तपाईँले हामीलाई प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र हाम्रो पापको निम्ति दिनुभयो। हे पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। अब प्रार्थना गर्दछौँ प्रभु, यी अन्त्यका दिनहरूमा जब तपाईँको आगमन नजिक छ, संसारका कुराहरूमा अल्झिएर शैतानको धोकामा पर्नको लागि होइन प्रभु, तर पिता हामी प्रार्थना गर्दछौँ तपाईँलाई अझै प्रेम गर्दै तपाईँको अझै नजिक हुन प्रभु हामीलाई सहायता गर्नुहोस्। आफ्नो आत्माले हामीलाई भर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, प्रेज the lord, Maranatha.